ANA Breaking News is brought to you by educationsabroad.com. Abroad with abroad opportunities.
प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले संविधान सभाको चुनावलाई मुख्य बिन्दु बनाएर अगाडि बढ्नुपर्ने बताउनु भएको छ। आज राजधानीमा राष्ट्रिय मानव अधिकार आयोगद्वारा आयोजित अन्तर्राष्ट्रिय मानव अधिकार दिवसको अवसरमा बोल्दै प्रधानमन्त्री कोइरालाले संविधान सभाको चुनाव नभए राजनीतिक दलहरूको लक्ष्य सही नभएको ठहर हुने बताउनुभयो। उहाँले मानव अधिकार आयोगले मानव अधिकारको रक्षा गर्नको लागि स्वतन्त्र र निष्पक्ष भएर काम गर्नुपर्ने, त्यसका लागि सरकारले सक्दो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। प्रधानमन्त्री कोइरालाले मानव अधिकार र प्रजातन्त्र एक आपसका परिपूरक भएको उल्लेख गर्दै यी दुवै अङ्गलाई सँगै विकास गर्दै लैजानुपर्नेमा जोड दिनुभयो।
यो कति अंश प्रब्लमहरू छन् जो मेरो दिमागमा पनि आउँदैन थियो, तर मलाई यी सबैको कुराको चाहिँ मुख्य आधार के लाग्छ भनेदेखि इलेक्सनबाट नै सम्पूर्ण कुराको सल्युसन निस्किन सक्छ।
राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष केदारनाथ उपाध्यायले मानव अधिकारको संरक्षणमा सबैले चासो दिई कार्य गर्नुपर्ने आवश्यकता भएको बताउनुभयो। 59औं अन्तर्राष्ट्रिय मानव अधिकार दिवस मर्यादा, न्याय र शान्ति सबै मानव अधिकार सबैका निम्ति भन्ने नाराका साथ नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। सञ्जीव बगाले, ANA.com.np।